फटाफट साथमा यहाँहरूलाई स्वागत छ। गण्डकी प्रदेशमा गाँजा खेती गर्नलाई कानुनी मान्यता दिने तयारी। गण्डकी प्रदेश सरकारले औषधि र उद्योगका लागि गाँजा खेती गर्न अनुमति दिने विधेयक प्रदेशसभामा ल्याएको छ। खेती गर्न चाहनेले लाइसेन्स र पूर्व सहमति लिनुपर्नेछ। मुख्यमन्त्री पाण्डेले यसले रोजगारी र आम्दानी बढाउने बताएका छन्। लागू औषधको रूपमा प्रयोग गर्न भने पाइने छैन। विधेयकमाथि छुट्टै छलफल हुने बताइएको छ। महानगरले धुलो रहित सहर बनाउने अभियान सुरु गर्यो। काठमाडौँ महानगरपालिकाले सहरलाई धुलो रहित बनाउने लक्ष्यसहित सडक मर्मत, कालोपत्रे र ढल सुधार कार्य धमाधम गर्दैछ। बालाजु बाइपासदेखि नागार्जुन पर्खालसम्म कुलेश्वर र पश्चिम क्षेत्रमा करिब 8 किलोमिटर सडकमा काम भइरहेको छ। 3 वर्षीय बहुवर्षीय योजना अन्तर्गत प्रत्येक वर्ष 1 अर्ब रुपियाँ खर्च हुने अनुमान समेत गरिएको छ। महानगरले 4 भौगोलिक क्षेत्रमा सडक सुधारका लागि सार्वजनिक खरिद प्रक्रियाबाट निर्माण कार्यहरू गरिरहेको छ। यस अभियानले काठमाडौँलाई धुलो रहित र आधुनिक सहर बनाउने लक्ष्य राखेको छ। जेनजी आन्दोलनमा क्षतिग्रस्त संरचनाको पुनर्निर्माण 2 महिनापछि सुरु। अर्थमन्त्री रामेश्वर खनालले जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोडबाट क्षतिग्रस्त सिंहदरबारका सम्पूर्ण संरचनाको पुनर्निर्माण 2 महिनापछि सुरु गरिने जानकारी दिएका छन्। प्रारम्भिक अनुमान अनुसार सरकारी संरचनामा करिब 100 अर्ब रुपियाँ क्षति भएको थियो। उनले बजेट कटौती गरेर हुलाकी, मध्य पहाडी र बीपी राजमार्ग जस्ता आयोजना प्राथमिकतामा राखिएको बताएका छन्। जेनजी आन्दोलनपछि पर्यटन र निजी क्षेत्रको वातावरण सुधार गर्न सरकारले विशेष पहल गरेको पनि उनले जानकारी दिएका छन्। मुगुको सोरुमा 668 जनाको आँखा चेक जाँच, 52 जना भन्दा बढीको निशुल्क मोतीबिन्दु शल्यक्रिया। मुगुको सोरु गाउँपालिकामा नागरिकहरूको आँखा सम्बन्धी समस्या समाधान गर्न विशेष आँखा शिविर सञ्चालन गरिएको छ। कार्तिक 18 गतेदेखि 24 गतेसम्म 668 जनाको निशुल्क आँखा चेक जाँच गरिएको छ भने 52 जना भन्दा बढीको मोतीबिन्दु शल्यक्रिया गरिएको छ। शिविरमा 89 जनालाई चस्मा वितरण गरिएको छ। स्थानीयवासीहरूले घरमै सुविधा पाउँदा खुसी व्यक्त गरेका छन्। नेपाल रेड क्रस सोसाइटी, आँखा अस्पताल सुर्खेत र आयुर्ती फाउन्डेसनको सहयोगमा सञ्चालन गरिएको शिविरले हिमाली जिल्लाका नागरिकलाई ठूलो राहत दिएको पालिकाका अध्यक्ष धर्मबहादुर शाहीले बताएका छन्। मध्य प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारी पदमुक्त, सुरेन्द्र लाभ कर्ण नियुक्तिका लागि सिफारिस। मध्य प्रदेश प्रमुख सुमित्रा देवी भण्डारी राष्ट्रपति रामचन्द्र पौडेलको आदेशमा पदमुक्त भएकी छन्। सोमबार मन्त्री परिषदको निर्णय र सिफारिस बमोजिम पदमुक्ति गरिएको हो। भण्डारीको मुख्यमन्त्री नियुक्ति र शपथपछि व्यापक विरोध भएको थियो। अहिले मन्त्री परिषदले सुरेन्द्र लाभ कर्णलाई प्रदेश प्रमुखको रूपमा नियुक्तिका लागि सिफारिस गरिएको जनाएको छ। बलिउड अभिनेता धर्मेन्द्रको स्वास्थ्य स्थितिमा सुधार, परिवारले अफवाह नफैलाउन गरे आग्रह। बलिउडका वरिष्ठ अभिनेता धर्मेन्द्र मुम्बईको ब्रिज क्यान्डी अस्पतालमा भर्ना भएका छन्। छोरा सनी देओलले जारी विज्ञप्तिमा उनको स्वास्थ्य स्थिर रहेको र निरन्तर चिकित्सकीय निगरानीमा राखिएको जानकारी दिएका छन्। परिवारले प्रशंसक र सञ्चार माध्यमलाई अफवाह नफैलाउन आग्रह गरेको छ। अस्ट्रेलियामा नयाँ रैथाने माहुरी फेला, वैज्ञानिकहरूले नाम दिए लुसिफर। अस्ट्रेलियाका वैज्ञानिकहरूले पश्चिमी अस्ट्रेलियाको गोल्डफिल्ड क्षेत्रको ब्रेमर रेन्जेसमा सानो सिङ भएको नयाँ रैथाने माहुरी पत्ता लगाएका छन्। मेगाजीले लुसिफर भनेर नामाकरण गरेको यो माहुरी दुर्लभ जङ्गली फुलको अध्ययन गर्दै गर्दा फेला परेको हो। प्रमुख वैज्ञानिक डाक्टर केट प्रेन्डरगास्टका अनुसार पोथी माहुरीमा मात्र हुने सिङ आत्मरक्षा, पराग सङ्कलन र गुण निर्माणमा प्रयोग हुन्छ। माहुरीको नाम नेटफ्लिक्सको सो लुसिफर हेर्दै प्रेरित भएर राखिएको अध्ययनकी प्रमुख वैज्ञानिकले बताएकी छन्। आजको लागि फटाफट साथ यति नै। नमस्कार।